लमजुङको मस्याङदी गाउँपालिकामा रहेको हामखोलामा झरना महोत्सव आयोजना गरिएको छ। आन्तरिक र बाह्य पर्यटक माझ झरनाको प्रचार गर्ने उद्देश्यले सांस्कृतिक कार्यक्रम सहित हामखोलामा झरना महोत्सव आयोजना गरिएको हो।
मनासिलु तम्बु समाजलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि हाम्रो।
झरनै झरनाको सम्भावना बोकेको लमजुङ जिल्लामा अहिले झरना महोत्सव भइरहेको छ। पाँचौँ हामखोला महोत्सव अहिले विभिन्न पर्यटकहरूको लागि र आन्तरिक पर्यटकको लागि महत्त्व नजर गर्दै अहिले चलिरहेको छ।
मर्स्याङ्दी गाउँपालिकाको प्रवर्धनमा रहेको यो पाँचौँ हामखोला महोत्सव यतिखेर पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको छ। गाउँपालिकाले विशेष गरी यसलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नको लागि यो महोत्सवको आयोजना गरेको हो र थुप्रै दैनिक सयौँ पर्यटकहरू आज यो झरनामा आउने गरेको छ।
हामीले महोत्सवकै रूपमा लिने गरेका छौँ। अहिले पाँचौँ महोत्सव सुरु भयो गढीमा। यसलाई अझै पनि आउने वर्षहरूमा पनि यसलाई निरन्तरै दिने लक्ष्य लिएका छौँ हामीले।
पाँचौँ महोत्सवसम्म आइरहेको यो हामखोला महोत्सवले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई पनि निकै आकर्षित बनाइरहेको छ। यो पर्यटकले र यो झरनाले यो गाउँपालिकाको नभई सिङ्गो नेपालको नै पहिचान हुने खुलिएको छ। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, बुलबुले, लमजुङ।